आज त आमा छोरा मासु र रक्सी खाँदै बस्नुपर्छ क्या हो?
नखाने।
नखाने कि खाएर टिल्ल भएर दोहोरी खेलेर बस्नुपर्छ क्या आमा छोरा? आमा आमा।
त्यसो गर्नु भएन नि।
तपाईँ उतापट्टि, म यतापट्टि मासु खाँदै रक्सी खाँदै ओ आमा छोरा जुवारी खेलेर बस्नुपर्छ क्या नि आमा?
गिराएर।
अँ, गिराएर। हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द। एकदमै पुरै झरी परेको परै छ दर्शकवृन्द, बेसरी दर्केर पनि परेको छैन, सिमसिम पानी रोकिएको पनि छैन। अघि दिउँसो अलिकति एकैछिन चाहिँ आधी घन्टा चाहिँ सुक्खा भएको थियो, अहिले फेरि सिमसिम परेको परै छ दर्शकवृन्द। असार साउनको झरी सुरु भयो। साउनको झरी बने तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन भनेर दर्शकवृन्द आज चाहिँ आमाले चिचिन्डो चिचिन्डो भन्दै हुनुहुन्छ। आमा चाहिँ चटक्क गुन्यो लगाएर पछ्यौरी लगाएर खोइ फिर्के झोला देखाउनु त आमा यतापट्टि। फुर्के झोला बोकेर यो साँझको बेलामा 6 बज्न लागेको छ। आमा चाहिँ तल होमस्टेमा जान लानु भएको छ। किन जान लानु भएको छ र आमा होमस्टेमा? यता आउनु त। कुनै पनि पाहुना आउनु भएको छैन, त्यही पनि आमाहरू चाहिँ चट्ट आज के अरे
होमस्टे होइन, हाम्रो होमस्टेको साथी पुण्य सरलाई आज हामी हाम्रो होमस्टेको टोलीले उहाँलाई बिदाई गर्ने, पर्सि चितवन जाने अरे, त्यसो भएर आज बिदाई गर्ने भनेर कार्यक्रम गरेको छ हामीले।
हाम्रो यो ब्यास नगरपालिका वार्ड नम्बर 14 अन्तर्गत केशवटार सामुदायिक होमस्टेको सक्रिय सदस्य श्री पुण्य प्रसाद भट्टराईज्यू होमस्टेको सञ्चालक 14-15 जना मध्ये एकजना उहाँ पनि हुनुहुन्थ्यो। तर उहाँले चाहिँ अब केशवटार चाहिँ छोडेर चाहिँ सधैँको लागि बसाइ सराई चितवनमा जाँदै हुनुहुन्छ। त्यस कारणले होमस्टेको साथीहरूले आफ्नो जान लागेको साथीलाई आज बिदा गर्न लागेको आमा।
बिदाई गर्न लागेको आज।
रोला नि फेरि, रोला नि फेरि।
खै कुन्नि। पार्टनर त रोला नि, पार्टनर दुर्गा सर त बेसरी मिलेको पार्टनर हो।
दुर्गाले भन्छ मजाले पुण्य सरसँग गिदाएर सँगसँगै हिँडडुल गर्ने साथीहरू 14-15 हुनुहुन्छ।
पार्टनर
हाम्रो आमा नि होमस्टेको सदस्य भएको कारणले जान लाग्नु भएको छ। 6 बजीदेखि भेटघाट गरेर त्यहाँ बिदाई कार्यक्रम गर्ने अरे। अब अलिअलि खानपिन पनि हुन्छ होला होइन?
खानपिन हुन्छ।
ल ल ल, जानु जानु, ल बाई बाई।
ल बाई बाई।
ल पुण्य सरलाई मेरोबाट नि नमस्ते सुनाइदिनु है त।
ल ल।
ल ल, जानु जानु, ल ल ल। देखाइसक्यो चिचिन्डो। आमाले चाहिँ चिचिन्डो देखा कि देखा भन्नुभएको छ। ल देखाइदिनु पऱ्यो चिचिन्डो है। हाम्रो चिचिन्डो देखा कि देखा भनेर।
यो चाहिँ बिउ राखेको मैले।
यो ठुलो बिउ चाहिँ बिउ राखेको यो चाहिँ।
बिउ राखेको अघि लाउने भनेर
हिजो अस्ति नै भिडियोमा देखाएको, मसिनो देखाएको सर्प जस्तै, हरियो सर्प जस्तै भएको छ।
मसिनो देखाएको।
हेर्नु त ल रे चिचिन्डो त। यता पनि छ चिचिन्डो त, कति हो कति हो। आजभोलि चिचिन्डो खाएको खायो तरकारी, मसेरो आलु चिचिन्डो। यो मेरो बाइक उता ऊ छ। हिजो आमालाई नुहाइदिएको मैले दुई घन्टा त होइन, 1 घन्टा लगाएर। आमाको लुगा पनि म आफैले धोएकै, गुन्यो चोलो टिसर्टहरू पेटिकोटहरू अनि मेरो लुगा थुप्रै लुगा तावल सबै हिजो मजाले धोएको। साँझतिर घामै लागेन। हेर्नु त, चिचिलो बस्यो सेतो नयाँ लुगामा सबै चिचिलो बस्यो, बर्बाद भयो लुगा। सेतो लुगा त किन्ने नै होइन कि खासमा यार। ए आमा, आया हिजो नुहायो है, हिजो नुहायो है, छ्याङ्गै भयो, आनन्दै भयो।
आनन्द आज त एकपालि पनि कालेको छैन।
एक पालि नि कनाएको छैन।
दिनभरि कनाउनु पर्थ्यो।
बेसरी नुहाइदियो है छोराले है।
त्यस्तो नुहाएको।
दुईचोटि के अरे, पहिलोचोटि मजाले साबुन लाएर त्यो साबुनमा बोरा, त्यो माड्ने बोरामा साबुन दलेर घ्वास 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 सबतिर घ्वास गरेर पानी हालेर मैला फालेर फेरि त्यसरी नै साबुन लाएर दुईचोटि घस घस गरेको नि आमा। 1 किलो त घट्यो होला है मैला खसेर है।
घट्यो घट्यो।
ल आज अब सानो आमा जानुभयो तलतिर?
कता?
तलतिर तपाईँ र म मात्रै छ। चट्ट मासु लिएर आएको छु।
के को मासु?
आज त कुखुराको मासु ब्रोइलरको।
ए।
आमा अन्त जाने बित्तिकै तपाईँ मासु पकाएर खाइहाल्नुपर्छ कि।
ल।
अस्ति नै आमा दमन जाँदाखेरि बाख्राको मासु खाइयो है। यसपालि नै आमा तलतिर जाने बित्तिकै मासु ल्याएर खाइहाल्ने हो, आमालाई नदिने हो क्या, तपाईँ र म मात्रै खाने क्या है।
ल।
आज त आमा छोरा मासु र रक्सी खाँदै बस्नुपर्छ क्या हो?
रक्सी त नखाने।
नखाने कि खाएर टिल्ल भएर दोहोरी खेलेर बस्नुपर्छ क्या आमा छोरा? आमा आमा
त्यसो गर्नु त भएन नि।
तपाईँ उतापट्टि म यतापट्टि मासु खाँदै रक्सी खाँदै ओ आमा छोरा जुवारी खेलेर बस्नुपर्छ क्या नि आमा?
गिराएर।
अँ गिराएर। ल ल ल ल, आमाको नङ काटिदिएको हिजो मैले, खोइ नङ पनि नुहाइदिएर चार हात खुट्टामा नङ।
छैन आज त।
खोइ आमा, खोइ घडी देखाउनु त तपाईँको कति बज्यो?
कति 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 बाजेको छैन।
खोइ हेर्नु त कति बज्यो, हेर्नु त, हेर्नु न हेर्नु आमा।
हेर्नु पर्दैन।
आमाको घडी सो पिस मात्रै भएको छ। कसले ल्याइदिएको आमा यो घडी?
यो गाडी हो कसले? बसन्तले।
ए बसन्तले हो कि सुनिता भान्जीले?
बसन्तले।
ए माइली दिदीको छोरा बसन्त भान्जा कोरिया बसेर आउँदाखेरि लिएर आएको जस्तो लाग्यो। अब आमाले घडी चालुवाला लगाए पनि नचालुवाला लगाए पनि हेर्ने त जान्दैन के अरे, अब सो मैले नि घडी लगाएको छ भन्ने चाहिँ भएको छ होइन त आमा?
के?
घडी लगाएको चाहिँ पाएको छ, घडी लाउन चाहिँ पाएको छ होइन, नचले पनि होइन, आलु घडी नि होइन?
गाडी चालु हो।
घडी त आलु भयो है। ल ल्याइदिनु त नयाँ तपाईँलाई किनेर आमा।
ल्याउने त ल्याउने भनेर छ, कसले ल्याउँछ कुन्नि।
अनि हेर्न जान्छ त फेरि घडी ल्याएर
ल्याउने त कसले ल्याउँछ, ल्याउनु त ल्याउँछ भनेको छ।
आमा? घडी ल्याएर हेर्न जाने छ त फेरि?
जानेछ।
ए हो, ल ल ल ल, अब मासु पकाउन जान्छु है। मासु कसरी पकाऊँ?
बेसी पकाउने नि।
फ्राई गरौँ कि लेदो लेदो झोल बनाऊँ कि के गरौँ? लेदो लेदो झोल बनाउने? ए नत्र रक्सी र मासु खाने भए फ्राई गर्छु भनेर नि त। के छ्या
रक्सी त म त नखाने हो।
नखाने? ल ल ल, म खान्छु है त्यसो भए है। आया वेट, हो हो। ल अब आमा गइसक्नुभयो, सानो बसिराख्नु भएको छ। आजको मौसमको स्थिति देखाइदिन्छु ल। यता कहीँ कतै आकाशको नाम निशाना देखिँदैन, यी बादल मात्रै बसिरहेको छ, यस्तो छ। मभन्दा तेब्बर अल्को मकै अहिलेसम्म देखाएको थिएन यार, यतिको अल्को मकै नि हुँदो रहेछ। ती अल्को मकैमा घोगा चाहिँ छैन त फेरि। आमा हेर्नु त मकै घोगा चाहिँ यत्रो सानो छ फेरि, धराएर जस्तै भएको छ त यार। ल मासु चाहिँ यो प्लास्टिकमा छ, म निकाल्छु यसलाई। आमाले खासमा यो मासु चाहिँ मेरो विचारमा कहिले पनि धोएर धुनुहुन्न जस्तो लाग्छ, किनभने यो मासु अलरेडी के अरे काटिसकेपछि छालालाई चाहिँ भरभरे आगोले भर्र गरेर पोल्या हुन्छ, बाहिरी भएको कीटाणुहरू त्यसैले मरिसकेको हुन्छ भने यो मासुभित्र जुनै पनि मासुभित्र ब्याक्टेरिया हुन्छ होइन, त्यो ब्याक्टेरिया चाहिँ 100 डिग्रीमा उमालिसकेपछि अब ब्याक्टेरिया मरिहाल्छ। यदि हामीले यो मासु धोयो भने चाहिँ यो मासुमा भएको ब्याक्टेरिया धुँदादेखि तपाईँको किचनमा धोएको छ भने धुने ठाउँमा सबै ब्याक्टेरिया सर्छ। अनि तपाईँले अनि धुने ठाउँबाट अनि उचालेर लाँदाखेरि किचनमा राख्दासम्म त्यो पानीको थोपा चुह्यो भने ब्याक्टेरिया त्यो थोपामा गएर त्यो किचनको वरिपरि सब ब्याक्टेरिया फैलिन्छ। नधोइकन पकायो भने सिधै ब्याक्टेरिया मासु करियामा जान्छ। पकाइसकेपछि यसमा भएको ब्याक्टेरियाहरू त्यसै मरिहाल्छ। तपाईँ जुनसुकै मासु, कुखुराको, बाख्राको, बङ्गुरको, भैँसीको, राँगाको जुनसुकै मासु हुनुहोस्, ब्याक्टेरिया चाहिँ हुन्छ अरे है त। त्यही भएर मैले चाहिँ नधोइकन पकाउँछु है त। अब केही गरी खसेर भुइँमा अब धुलो मैलो लाग्यो भने चाहिँ अब पखाल्नु परेको, सिधै उसबाट ल्याएको चाहिँ म नपखालिकन नधोइकन पकाउँछु अब है त। ल, यहाँ कोइला चुलोमा अघि खाना पकाएको अलिअलि कोइला बाँकी पछि थियो, आमाले कराई तातियोस् भनेर त्यहाँ राखेर जानुभएको थियो। अब यहाँ म ग्यास चुलोमा मासु बनाउँछु। फेरि यो भुवन कति लेक्चर दिन्छ भन्नु होला है, मेरो भिडियोमा चाहिँ प्रायः जसो अलिअलि केही जानकारी चाहिँ राखिदिन्छ है। कस्तो पोल्यो भने त यहाँ रातो मसिनो कमिला आएछ क्या, दुई तिनवटा कहाँबाट आयो क्या। मेरो पैतालाले किरै नमरोस् भन्छ के अरे, नमारिकन झारिदिनु पऱ्यो। कहाँबाट खुट्टामा कमिला आयो भने त यो भान्साकोठामा गाउँघरतिर चाहिँ कमिला आएर हैरान हुन्छ है। ल दर्शकवृन्द, कमिला त लगाइसक्यो, म अब ग्यास बाल्न जाँदैछु। प्याज काट्नै बिर्सिरहेको छु, पहिला प्याज काट्नु पऱ्यो नि यार। प्याज चाहिँ यता छ फेरि, यो प्याज, यो पछि हाम्रो लसुन गोलभेडा, यो गोलभेडा चाहिँ आफ्नै बारीको है, आफै रोप्या नि आफै आफै उम्रेर अनि फलेको गोलभेडा त्यो चाहिँ। यहाँ छ चपिङ बोर्ड, चक्कु यहाँ छ। कराई अघि नै तातेको थियो, एकछिन ग्यास मारिदिनु पऱ्यो यार। यहाँ तेल तात्दैछ है। हाम्रो आमाले, ठुलो आमाले सानोतिनो तरकारी केलाउने काम दियो भने चाहिँ काम गरिराख्नु भएको छ, काम गरिराख्नुहुन्छ। र अरू बेला टाइम पास के गर्नुहुन्छ थाहा छ, कसरी गर्नुहुन्छ? अब बसिराख्दा नि झ्याउ लाग्छ नि त ठुलो आमा।
19, 20।
आमा, के गर्ने हो?
यो पन्ना कतिवटा रहेछ भनेर।
ए हो, पाना कतिवटा रहेछ भनेर गनेको? कतिवटासम्म पुग्यो?
पुगेर।
कतिवटासम्म गर्नुभयो?
20 वर्षसम्म जाने।
ए, 20वटासम्म गर्नुभयो? ए ल ल ल। आमाले चाहिँ त्यो कपी फेरि आज मात्रै होइन नि, सधैँ एउटै कपी गनेको गनै गर्नुहुन्छ। अब म बजारबाट त्यो हिरो हिरोइनीको फोटो भएको, चित्र भएको, पोस्टर भएको म्यागजिनहरू हुन्छ नि, त्यस्तो ल्याइदिनु पऱ्यो। त्यो हेर्दै बस्नुहुन्छ, पाना पल्टाउँदै बस्नुहुन्छ, के अरे गन्दै बस्नुहुन्छ। अब हामी पो मोबाइलहरू हेरेर बस्छौँ। कहिलेकाहीँ चाहिँ मैले आमालाई कहिलेकाहीँ मेरै भ्लग पनि ल्याइदिन्छु, कहिलेकाहीँ इन्द्रेणी लोकदोहोरी ल्याइदिन्छु, कहिलेकाहीँ अरूहरूकै साथीहरूको लोकदोहोरी गीतहरू, लाइभ लोकदोहोरी गीतहरू ल्याइदिन्छु। अनि बेला बेलामा फेरि विज्ञापन आएर दिमाग खराब गर्छ क्या, विज्ञापनलाई स्किप गर्न जान्दैन नि त आमाले। अनि यसरी कपी कलमहरू चाहिँ हेर्दै गन्दै बस्नुहुन्छ। तेल डढ्यो होला यार।
ल, प्याज हालियो तेल तातिएर। म धेरै फ्राई चाहिँ गर्दिनँ, धेरै फ्राई गऱ्यो भने चाहिँ मासु साह्रो हुने रहेछ क्या, आमालाई गाह्रो हुन्छ। एकैछिन चाहिँ तेलमा भाटभुट गरेर अनि पानी हाल्छु, उसिने जस्तो हुन्छ नि, मरमसला हाल्छु, बवाल मिठो भइहाल्छ है। प्याज पाकेको अवस्था। नुन हाल्न लागेको अवस्था। यहाँ नि कमिला हिँडेर बसेको छ यार। ल, यो पखालेर ल्याएको कमिला लागेको रहेछ पुरै। यो बर्खामा झरीमा यो कमिला किरा फट्याङ्ग्राहरू सब घरभित्र आउँछ क्या हो। यो चाहिँ सानो ओखलमा लसुन पिस्दैछु, लसुन। यहाँ मेरो हात हेर्नु त दर्शकवृन्द, कालो र सेतो कसरी छुटेको यो पाखुरामाथि, कालो र सेतो। म हाफ बाउले लाएर हिँड्छु नि त प्रायः, घाम घाम जहाँसुकै गयो भने फुल बाउला फुल प्यान्ट लाउन गाह्रो हुन्छ, एकदम गरम फिल हुन्छ। म पोखरा, दमौली, काठमाडौँ जहाँ गए नि जाँगेर हाफ टी सर्ट हाफ सर्टमा चाहिँ हिँड्ने हो। त्यही भएर कालो र सेतो छुटेको घामले। के छ अवस्था मासुको? पानी निस्किएको रहेछ है, पानी। आधा हो गोलभेडा, गोलभेडा कस्तो हालौँ त, यति चाँडो भए हुन्छ होला है। यसलाई चाहिँ पखालौँ है। कस्तो कलरफुल देखेको, हरियो, पिङ्की, रातो, उयो गुलाबको फुल। सधैँ पानीले हान्यो भने आँप पनि फलफुलहरू गोलभेडा पनि फुट्दो रहेछ क्या यसरी। अर्ग्यानिक गोलभेडा कति मजाले सर्लक सर्लक काटिन्छ यार। ए, एउटै लेभलको हुन्छ, साह्रो गिलो उस्तै, भित्र पनि बाहिर पनि। यस्तो नगरेर त्यसका बाजे।
वन धनियाँ नहाली त मिठो हुन्न मासु। वन धनियाँ अस्ति पनि यतै टिपेको, कस्तो छ अहिले यता छ कि छैन, यतातिर पलाएको छैन रहेछ। यता तलतिर जम्मै घरभन्दा मुनितिर। वन धनियाँलाई अरू झारले छपक्कै छोपेर खोज्नै गाह्रो भयो त साइली। कताबाट हो हिजो अस्ति टिपेको? यता रहेछ। ए खोज्यो भने त भेटिन्छ नि त फेरि टन्नै भित्रभित्र झारले छेकेर भयो। ए हेर्नु त कति ठुल्ठुलो भएर बसेको छ वन धनियाँ। हरियो सर्पै निस्किन्छ कि क्या यार। साइडमा पनि छ वन धनियाँ, कति छ कति, यिनीहरू सबै वन धनियाँ है। बाटैमा कोद्रो पोको वन धनियाँ। यो बाटोको चाहिँ अलिकति अलि बढी धुनुपर्छ। यता सब वन धनियाँ यार, यता सब वन धनियाँ, यता पछाडि सब, ए यता पो रहेछ त टनाटन। यो सबै वन धनियाँ कति अल्को अल्को भएर बसेको रहेछ। यसरी झराप झराप उखाले पनि हुन्छ। ल यति भए पुग्छ। यति हाल्यो भने मासुमा वन धनियाँ यसरी मिठो बसाउँछ कि। आमा मासुमा वन धनियाँ हाल्ने नहाल्ने?
हाल्न।
हाल्ने? ए ल ल, यसलाई पखाल्छु सरर। के आयो यो? माटो लागे पनि भिजेर बस्या हुन्छ। एकचोटि यस्तो गरेर हल्लाइदियो भने माटो सर्लक्कै झर्छ है, माटै छैन। तैपनि तिनचोटि चाहिँ धुनु पऱ्यो सागसब्जीहरू। ए सफाइ छ ल। फेरि पानी पर्न सुरु भयो, अलिअलि मजुरो भएको थियो। अब चाहिँ मासुको टेस्ट बसाउन थाल्यो है। पानी सुकेछ, त्यही भएर बसाएको रहेछ। चट्ट बेसार हाल्ने, त्यसपछि बेसार हाल्यो, कलर सरर मिठो आउँछ। ल पहेँलो पहेँलो भएको अवस्था। ल यो चाहिँ अघिको लसुन यहीँ राखिदिउँ। लसुन चट्ट फ्राई हुन थालेपछि त छुट्टै बसाउँछ क्या यार। लसुनको छुट्टै आफ्नै टेस्ट, मसलाको छुट्टै टेस्ट, बास्ना, वन धनियाँको छुट्टै टेस्ट, आमामामा सबको आफ्नो आफ्नो छुट्टै छुट्टै महत्त्व हुने। अनि सबै खतरा भएर नि फेरि नुन भएन भने चाहिँ फेरि बेहाल हुन्छ तरकारीको। अब मसला हाल्छु, मसला मिक्स मसला। Wait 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 wait, मसला त हामी नेपालीले के खान्छ र आमामा, इन्डियन साथीहरूले पो खान्छ यार। प्याज र मसला कति धेरै हाल्छ यार। आधी तरकारी हुन्छ, आधी प्याज हुन्छ, अनि पोतततै मसलाको लेदो। हाम्रो चाहिँ गोलभेडा धेरैको गोलभेडाको लेदो हुन्छ। अलिअलि यो रातो रातो मसला नि हालिदिउँ। मिठो त बनाउनु पऱ्यो यार। बवाल मिठो बस्छ अब। भुटङ। ओहो, बेसारदेखि तिन थरीको मसला हाल्दै चलाउँदै गरेको त आमा लास्टै हप्पो गरम भयो। यहाँ भ्लग बनाउँदै बस्दाखेरि आमाले चाहिँ के गर्दैछ छोरा हात उचालेर भनेर हेर्नुभयो होला है आमाले है। अब फेरि यो गोलभेडा हाल्ने बेला भयो। यो गोलभेडा हाल्ने। चट्ट यस्तो गरेर गोलभेडा छोप्ने, गोलभेडा लतक्कै पार्ने। अघि लसुनको मसलामा अलिकति पानी हाल्ने त्यो भाँडोमा, चट्ट यहाँ लागेकोहरू लसुन लागेको भाँडाबाट सर्र गऱ्यो भने डढ्न पाउँदैन। यति गरेर छ्याप्प छोपिदिने। 5 मिनट राखेपछि गोलभेडा लतक्कै हुन्छ। एक सर्ट राउन्ड चलाएपछि लेदो ग्रेभी। अब पालो धनियाँको। यो चाहिँ सकेसम्म चाहिँ वान साइड भयो भने चाहिँ काट्ने पनि मजा हुन्छ। एकतिर फर्केको टुप्पो र डाँठ भयो भने चाहिँ मजा हुन्छ काट्नलाई, एउटै लेभलमा भयो भने भनौँ न। आहा, धनियाँ पनि खत्रै भएछ। सरर चारपट्टि दामी हो। ल दर्शक, नि साँझको 6:45 हुन लाग्यो। झ्याँकिरी आउन थालेको छ झ्याइँ झ्याइँ चारतिर। यी केशवटारमा चट्ट कुहिरो लागेको छ तल बजारमा। म माथि दलानमा गएर देखाउँछु है। केही कुराहरू चाहिँ आधी देखिने आधी नदेखिने भयो भने चाहिँ अझै मजा हुन्छ कि। अहिले बजार आधी देखिया होला आधी नदेखिया होला, चाहिँ देखाउँछ है कस्तो भयो। म माथि आएको अवस्था, माथिको दलिनबाट चाहिँ सरर यस्तो देखाएको रहेछ। जुम गरिदिउँ है त। कुहिरो उडेको देखिरहेको छ सरर यार। माथि दलिनबाट टाइम ल्याप्स खिच्दै बसेको त यता मासु डढेको हो यार। के छ हौ खबर मासुको? ए डढाएको छैन रहेछ, ठिक्क भएर चाहिँ ल। गाउँको गोलभेडा कस्तो मजाले बिलाउँछ यार, लतक्कै भएर लेदो भएर। अब चट्ट सानो नुन त चाख्नै परिगयो होइन त साथी हो।
चट्ट यो नुन चाखौँ है त साथी हो, नुन चाखौँ। ल अब धनियाँ हाल्ने बेला भएको अवस्था, टक्क यहाँ राखौँ, फिनिस गरिदिन्छ है त। ल बबाल भएछ, ल ठिक्क भएछ झोल, सोलिड ग्रेभी भएछ। ल सानो गरौँ। बस ल। पानी पऱ्यो भने चाहिँ बस्नलाई चाहिँ शीतल हुन्छ र काम गर्नेहरूलाई अलिक गाह्रो हुन्छ होला। फेरि यही सेतो सेतो निस्केको काँक्रोबाटको चाहिँ तितो काँक्रो हुनेको चाहिँ यही सेतोले गर्दाखेरि हो। अझै निकालौँ कतिको निस्किन्छ। यो काँक्रो चाहिँ हाम्रो छकु दिदीको हो कि काली बहिनीको हो कि? यसले भातसँग खाने सलाद, भातसँग खाने सलाद। ल है दर्शकबिन, दुई आमा छोरा अब चट्ट खाना खान लागेको अवस्था। यहाँ मासु, यो खाना, यो बिहानको फर्सीको मुन्टो, यो पनि बिहानकै आलु र मस्यौरा, अनि आफ्नै अघि देखाएको चिचिन्डो। अब म ल्याम ल्याम पस्काउँछु है साथी हो। ओहो भात त साह्रो भएछ यार, मैले चाँडै पकाएको त। आज भात धेरै जान्छ जस्तो छ। यो आमालाई यति त खानुहुन्छ होला आमाले, हात धोएर आएको, त्यस कारणले यस्तो गरेर हालिदिनु। फर्सीको मुन्टो साह्रै मनपर्छ है साथीहरू, तपाईँलाई कतिको मनपर्छ लेख्नुहोला। बिहानको तरकारी। अब मासु हालौँ साथी हो, मासु हालौँ टक्क लाएर। ओहो आमालाई चाहिँ यस्तो यस्तो खालको चट्ट लगाएर अनि मासु मासु हाल्ने, यस्तो मासु मासु हाल्ने आमालाई चाहिँ। चट्ट सरर लेदो हाल्ने, यता पनि सरर लेदो हाल्ने। लेदो खानु साह्रै मिठो हुन्छ हौ साथी। चट्ट यसरी। यो त हड्डी परेछ क्या हौ पखेटा। मलाई सलाद। खुर्सानी टिप्न जानुपर्ने भयो यार, खुर्सानी यार, खुर्सानी खुर्सानी, हरियो खुर्सानी, हरियो खुर्सानी। यति यता टन्नै छ। फेरि यो चाहिँ लानु पर्यो। आमा हात धोएर बस्नु भएको छ। आमा हात धुनुभयो? हात धुनुभयो आमा? ल खानु। यो मस्यौरा आलु चिचिन्डा, यो फर्सीको मुन्टो, यो मासु है।
ए ल।
कति धेरै है? यहीँ माथि राखेर खानु, माथि राखेर, धेरै तातो छैन। यहाँ काखमा राख्नु नि, यहाँ काखमा हो त्यसरी।
ल म त खायो।
ल खानु खानु, मासु खानु त यताको मासु। फेरि भुस्न आयो फेरि। ल ल मासु खानु, मासु यहाँ उयो मासु खानु। सकेछ आमा? मिठो भयो? यो मोबाइलको लाइटले गर्दाखेरि यो पानी पर्दाखेरि चाहिँ लाइटको वरिपरि पुतलीहरू मसिनो प्वाख भएको किराहरू आउँछ नि त, त्यही भएर आमाको नजिक मोबाइलले खिच्दाखेरि त्यो प्वाख भएको किरा आयो क्या। एक यत्तिका सबै एकै ठाउँमा नहालेर झ्याममा लाएर। ए ल साथी हो, यहाँमा आज त तरकारी धेरै भएछ हौ। सलाद यता जा चट्ट लाएर ग्रेभीसँगै खाऊँ न सुरुमा त यार। आमाले खाँदै हुनुहुन्छ। ल है खायो साथी हो। वाह, मासु खाऊँ। एकदम नरम भएछ। फर्सीको मुन्टो। आमाले नाकुप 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 गरेर खाँदै हुनुहुन्छ।
छेते आयो, छेते। छेते। ल दर्शकवृन्द, आमा छोराले खाना खाएर सकिसकेको छ। आमालाई पिसाब फेराएर ओछ्यानमा सुताइसकेको अवस्था छ, औषधि सौषधि दिएर। सानो आमा चाहिँ अहिलेसम्म आउनु भएको छैन। आज चाहिँ बिदाई कार्यक्रम भएको कारणले खानपिन, त्यसपछि नाचगान, बिदाई होला। यत्रो वर्ष केशवटार बसेर केशवटार छोडेकोले बिदाई कार्यक्रममा आमा टाइम लागेको होला, आएर सुत्नुहुन्छ। म चाहिँ अब मेरो रुममा छिरेँ, आमालाई नि सुताइसकेँ, ठुलो आमालाई। भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस् दर्शकवृन्द। फेरि नेक्स्ट भिडियोमा भेटौँला। तपाईँहरू सबैलाई नमस्ते, बाई बाई, टाटा, शुभरात्रि।